तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।
नमस्कार, कार्यक्रम उहिलेका कुराबाट श्रोताहरू, दर्शकहरू, कार्यक्रम उहिलेका कुरा रेडियो कोहलपुर एफएमबाट साप्ताहिक रूपमा प्रसारण हुने गर्दछ। खास गरेर विगतका कुराहरू थाहा हुन सके मात्र वर्तमानलाई ठम्ब्याउन र भविष्यको आकलन गर्न सरल एवं सहज हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। सँगसँगै अहिलेको नयाँ पुस्तालाई पुराना दिनहरूमा भएका रीतिरिवाज, चालचलन र संस्कृतिहरूको बारेमा बुझाउनु पनि कार्यक्रमको उद्देश्य रहेको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। यसै क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ रूकमाङ्गत कोईराला। उहाँ 2005 साल वैशाख महिनामा पाल्पा जिल्लाको दर्लम डाँडा, त्यतिखेर दर्लम डाँडा
गाविस गाउँ पञ्चायत
गाउँ पञ्चायत वार्ड नम्बर 8 दरुङ्गा भन्ने ठाउँमा जन्मनुभयो र बसाइसराई गर्ने क्रममा 2030 सालमा बर्दिया जिल्लामा रहेको ककौरा भन्ने गाउँमा बसाइसरेर आउनुभयो र सँगसँगै 2041 सालमा उहाँ बाँके जिल्ला कोहलपुर नगरपालिका वार्ड नम्बर 11, हुन त उहाँ वार्ड नम्बर 12 चपरगौडीमा बसाइसराई गरेर आउनुभएको र अहिले कोहलपुर नगरपालिका वार्ड नम्बर 11 मा बसोबास गर्दै आइरहनु भएको छ।
41 11 इन्डिया।
र यसै सन्दर्भमा हामी उहाँसँग कार्यक्रम उहिलेका कुरा अन्तर्गत उहाँको अनुभव, उहाँको भोगाई, उहाँको बुझाइको बारेमा छलफल गर्न गइरहेका छौँ। हस्, यहाँकै निवासमा आएर यहाँलाई हामी स्वागत गर्न पाउँदा खुसी लागेको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब दाजु चाहिँ धेरै लामो समयदेखि कोहलपुरमा बसोबास गर्दै आउनुभएको होइन। अब खास गरेर अब हाम्रो कार्यक्रमको नामबाटै कार्यक्रम उहिलेका कुरा भन्ने छ। अब त्यतिखेर पहाडी जनजीवन पाल्पा जिल्लाको दर्लम डाँडा गाउँपालिका यतिखेरको, अहिले त बाउनासखाली छ क्यारे सायद, बाउनासखाली छ। त्यहाँ जन्माउँदाखेरि कस्तो ठाउँमा जन्माउनु भएको रहेछ तपाईँले थाहा पाउँदाखेरि परिवारहरू तल्ला घर, माथिल्ला घर, उपल्ला घर भन्ने हुन्छ नि त पहाडमा त हुन्थ्यो होइन, अहिले पनि छ होला।
हुन्थ्यो। छ।
कस्तो पाउनुभयो हजुरले थाहा पाउँदाखेरि? कुरा यहीँबाट सुरुवात गरौँ न।
अब त्यहाँ हामीहरूको गाउँ त असुविधा थिएन, अलिकति खेतहरू अलिक टाढा थियो, अरू असुविधा थिएन। पाल्पा बजारबाट 2 घन्टा पुगिन्थ्यो
पैदल हिँडेर।
पैदल हिँडेर। अब स्कुल पनि हाम्रो गाउँमा चाँडै नै बनिया हो। अहिले बाटोघाटो पनि बनिएको छ, त्यहाँ गाडी पनि त्यहीँ जान्छ।
त्यतिखेरकै कुरा गर्दाखेरि तपाईँको पारिवारिक अवस्था कस्तो थियो, त्यहाँबाट सुरुवात गरौँ न।
पारिवारिक अवस्था त अब त्यति नराम्रो भन्न मिल्दैन, अरू कुरोलाई चाहिँ ठिकै ठिकै थियो।
त्यतिखेर अब पढाइ लेखाइ, घरका काम धन्दाहरू पनि हुन्थ्यो होला, हजुरले के के गर्नुहुन्थ्यो त्यतिखेर?
घरका कामधन्दा त बुवा इन्डियातिर धेरै जसो इन्डियातिरै घुम्ने, आमा सानैमा बित्नुभयो।
ए
अब अलिकति पढाइ लेखाइ गर्ने समय मलाई अलिक कमै भयो, पाइएन।
राम्रोसँग पढ्न पाउनु भएन, त्यो घरायसी कामले त होला नि।
घराइसी काम भाइहरूलाई पढाइ लेखाइ गर्नु पर्यो, आफ्नो जिम्मेमा आमाले छोडेर जानुभयो।
कस्तो खालको काम गर्नुहुन्थ्यो? हजुर,
त्यसले गर्दाखेरि सानैदेखिको टुहुरो जस्तो पनि भइयो।
आमा नहुँदाखेरि बुवा बाहिर
आमा बुवा त पछि त आउनुभयो, आमा बितेपछि त।
आउनु। अनि खास गरेर त्यतिखेर गाउँहरूका कामहरू खास गरेर कस्ता कस्ता कामहरू हुने गर्थे?
कामहरू त जम्माथ्यो हुन्थ्यो। अब मल बोक्नु पनि पर्थ्यो, खेतबारी टाढा भएपछि दाउरा काट्न पर्थ्यो, दाउरा बोक्न पर्थ्यो, खर काट्न पर्थ्यो, घर छाउने काममा लाग्थ्यो। अप्ठ्यारै थियो कामहरू त। ठाउँ त हाम्रो सुगम ठाउँ त हो, त्यो अप्ठ्यारो अरू ठाउँले त्यस्तो अप्ठ्यारो थिएन, काम त अप्ठ्यारै हुन्थ्यो। काम त खेतीपाती, गाई बस्तु, भैँसी, बाख्रा सबै हुन्थ्यो।
खेतीपातीको काम थियो होला, अब गाई बस्तुहरू हुन्थ्यो। परिवारमा कति भाइ हजुरहरू?
हामीहरू 4 भाइ,
ए हजुर चाहिँ माइलो हुनुभयो।
म माइलो, दाइ बर्दियामा शिव कोइराला भन्ने बर्दियामा चाहिँ नि स्वर्ग गाविसको प्रधान पञ्च पनि हुनुभयो। गोविन्द साइलो, म माइलो, अशोक कान्छो।
अनि त्यो अवस्थामा आखिरी राम्रै गाउँ रहेछ हजुर जन्मेको ठाउँ पनि होइन। अब खासै के खाउँ के लाउँ भन्ने त्यस्तो दुःख पनि रहेनछ त्यतिखेर पनि।
के
र फेरि बसाइसराई गर्ने एउटा त्यतिखेर पनि 2030 साल भनेको त धेरै अगाडि भयो। त्यतिखेर पनि फेरि एउटा बसाइसराईको एउटा सोच बनेछ, यो कसरी बन्यो होला कि बताइदिन सक्नुहुन्छ?
यो सक्छु।
हजुर।
यो कसरी बन्यो भने मेरो मावल चाहिँ नि बर्तुङ।
बर्तुङ।
बर्तुङ भनेको ठाउँ कस्तो भने माथितिर बजार, तलतिर फाँट, सुगम।
ए
अब पढ्न लेख्न पनि त्यहाँ सजिलो, खेतीपाती गर्न पनि जग्गा जमिन पनि केही सस्तो, उता हामीहरूको भन्दा त्यहाँ सस्तो बर्तुङमा।
ए बर्तुङमा।
त्यस कारणले त्यहाँ आएर बसेपछि पढ्न लेख्नलाई पनि सजिलो हुने, खेती गर्न पनि सजिलो हुने भनेर हामीहरू त्यहाँ आएर बसियो। दोस्रो कुरो दाइ यतै हुनुहुन्थ्यो, भाइ पनि यतै आएर बसेको हुन्न, अब म मात्रै उहाँ किन बस्ने भनेर त्यहाँ त्यो पनि बेचेर त्यहाँ आएर ककर बिक्री गरी ककरा आएर बसियो
बर्तुङ पनि बिक्री गर्नुभयो, ककर आउनुभयो 2030 सालमा।
30 सालमा।
अब त्यतिखेर त जमाना नै कस्तो थियो त भन्नुहुन्छ भने अब तराईतिर असाध्यै औलोको डर लाग्ने होइन।
नै त्यति बेला औलो घटिसकेको थियो। अब औलाको कुरो गर्ने हो भने त मैले चाहिँ नि पहिलाकै कुरो बताउँछु नि।
हजुर हजुर।
बुटोलमा पानी कतिले खान नपाउने, त्यहाँ चाहिँ नि बासी खुवाउने त्यहाँका व्यापारीहरूले।
ए
पानी कतिले खान नपाएपछि त्यहाँ एउटा गीतै गाएको थिए, बासी रोटा तिनौको पानी हैजा व्यथा यिनीहरूले उब्जाउने भनेर।
हजुर। ए गीतै बनाएर रहेछ त्यसो भए। भनेपछि अब त्यतिखेर त अब
त्यहाँ हैजा भएपछि बुटोलबाट गएका मान्छे बाटा बाटामा हैजाले समात्दो रहेछ, त्यहीँ बान्ता गर्ने दिशा गर्ने, त्यहाँ हुँदै हुँदै हामीहरूको गाउँसम्म पनि पुगे। हाम्रो गाउँदेखि तल्लो दर्लमडाँडा गाउँमा चाहिँ पनि मान्छे मरे।
ए
त्यहाँ दर्लममा डाँडामा 6-7 जना मरे, हाम्रो गाउँमा पनि 2-3 जना कति मरे, म सानै भएको हुनाले मरे।
त्यो मरेको थाहा पाउनु कति साल भन्ने कुरो सायद ख्याल भएन कि।
पाइ सालको त अलि त्यति ख्याल गरेँ।
अनि त्यतिखेर त अब पाल्पामा, अब पाल्पादेखि पाल्पा मात्रै होइन, अब गुल्मी पर्वतसम्म पनि बुटोलबाट नुन बिक्री गरेर नुनको भारी बोकेर
त्यो नुनको भारी बोकेर जान्थे पुरै बुटोलबाट पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पर्वत, काँसी, गोर्खा, तनहुँ, मनाङ, मस्ताङ, के के म्याग्दी सबै ठाउँमा जाने बाटो त्यही हाम्रो गाउँदेखि तल्लो गाउँ दर्लम डाँडाबाट हो।
त्यो पाल्पा नै भयो। ए भनेपछि त्यतिखेर धेरै चाहिँ हाट बजार गर्ने हटारूहरूको
ए मान्छे त यसरी दाँतो लाग्थे कमिला नै।
कमिला जस्तै।
ओ गधा घन्टौँ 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 रातभरि सुत्न दिन्थेनन्। हामी माथिल्लो गाउँ भए पनि पारी खहरे खोलाबाट जाने आउने गर्थे, दर्लम डाँडा पसबाट जान्थे रामदी।
ए
त्यस्तो थियो।
अनि हजुरले पनि बोक्नुभयो नुन बटौलीबाट?
एकपालि रङ्गै रङ्गाइ बोक्थ्यो एकपटक।
ए कसरी कस्तो हुँदो रहेछ नि त्यतिखेर अलिकति
ए उकालो बाटो बोकेर हिँड्ने छ यिनीहरू, अब रङ्ग लगायो आइहाल्यो
ठुला मान्छेहरूको पछि लाग्यो।
लाग्यो,
एकै दिन बुटोल आइन्थ्यो त्यतिखेर?
आरामसित आइन्थ्यो बुटोल त।
ए
घर बिहानै उठेर भात पकाउने अनि खाने गरेर त्यहाँ सट्ट आएपछि ठिक्क जाँदा भारीसारी हाल्न पऱ्यो।
जाँदाखेरि अलिकति ढिला हुन्थ्यो होला भारी समातेर।
त्यहाँ भारीसारी बनाएर अलिक पर गएर दोभानतिर मरेकतिर गएर बसेर अर्को दिन घरै पुग्थ्यो, 3 दिन पुग्थे।
ए त्यतिखेर बाटोमा चोरहरू लाग्ने त्यस्तो लुटपाटको त त्यस्तो केही हुँदैन।
थिए।
भनेपछि त्यतिखेर हैजा चाहिँ को डर थिएन हजुर बटौली झर्दाखेरि भनौँ न।
थिएन, केटाकेटी हुँदाखेरि
अनि 2030 सालमा बर्दिया आएँ भन्नुभयो। अब 30 सालमा बर्दिया आउँदा त यहाँ त असाध्यै घनघोर जग्गा, जङ्गल, अब जतासुकै यता आएर जङ्गल उता आएर जङ्गल, फाट्टफुट्ट बस्तीहरू थियो होला। अनि अब अहिलेको बाटो पो कहाँ थियो होला र त्यतिखेर कसरी आउनुभयो नि?
अहिलेको बाटो त थिएन। हामीहरू हाम्रो चाहिँ नि उताको बुटोलबाट, हामी पाल्पाबाट बुटोलसम्म त बाटो बनिसकेको थियो 30 सालमा।
ए अनि गाडी चल्थ्यो।
बेसकेन पोखरा हुँदै काठमाडौँसम्म बाटाको कुरो गर्ने भने त तपाईँको चाहिँ नि 2015 सालमा राजा महेन्द्र आएर
ए
रामदी 1 किलोमिटर वर,
त्यो रामदेवको पुल भन्दा?
1 किलोमिटर वर त्यहाँ चाहिँ नि बास बसे माघको जाडोमा।
हजुर।
2015 सालमा माघ 7 को दिन शिरपाँचोको सवारी भयो भित्री तानसेनमा भन्ने एउटा
ए गीतै बनाएको थियो।
त्यही भयो।
तर त्यतिखेर त हजुर एकदमै लक्का जवान पक्कै पनि राजा भेट्न पाइन्छ भनेर जानु पनि भयो कि?
होइन, जमान भइएन, केटाकेटी भइयो।
ए 10 वर्षको।
अब राजा आए भनेपछि हाम्रो दाईहरू बुवाहरू सबै त्यहाँका युवाहरू सबै चाहिँ नि बेलुकी राति जो गए राजा भेट्न। राजा भेट्न गएपछि राजा चाहिँ आएर त्यो रामदेखि वर खोलामा खेतमा माघको जाडोमा नेता भनेको त्यस्तो हुनुपर्छ। र अहिले नेपालका नेताहरूलाई यहाँका होटलले काम गर्दैन, नेपालगञ्ज अझ कहाँ कहाँ हो, त्यस्तो भएको हुनाले देश बनाउने भनेको त आफूले दुःख गरेर बनाउने हो नि, अर्काले गरिदिएकोमा नाचेका छन्।
एकदम
राजा महेन्द्र जब चिउरीवास भन्ने ठाउँ थियो, बाटै बुटो चिउरीको थियो, त्यहीँ खेतमा बसे माघको जाडोमा पाल टाँगेर राजा महेन्द्र राजा त्यहाँबाट म अलिक सकिनँ, तल गएँ, त्यहाँ भिडभाड हुन्छ कि भन्ने त्यहाँ फर्केर आएँ म, अरू गएँ सबै।
चिउरीवास। हो, राजा जस्तो मान्छे।
रातभरि तपाईँको चाहिँ नि नाच गान बजान, सोरठी नाच्ने सोरठी नाचेको छ, झाम्रे नाच्ने झाम्रे नाचेको छ, खेली गाउनेले खेली गएको छ, ऊ कला संस्कृति उता फिल्म देखाइदिएको छ।
आफ्नो कला संस्कृति
त्यहाँ त रातभरि मान्छे त 4-5वटा गाउँको मान्छे त्यहाँ गइदिएर गयो नि राति, अनौठै भयो नि।
त्यो त अनौठै भइहाल्यो नि त। हो।
पछि त्यहाँबाट हामी त्यहाँ खाना खाएर गयो 10-11 बजीतिर राजा आउने बाटा भएर बसियो।
ए
तल्लो गाउँबाट हो राजा आउने मान्छे, बाटै त्यही हो हाम्रो। त्यहाँदेखि लगभग
अहिलेको बुटोल चाहिँ पोखराको बाटो त भयो।
भयो होइन, अहिले त बाटो धेरै ठाउँबाट खुल्यो नि, त्यसो त बाटै थिएन नि, त्यही मात्रै हो नि बाटो त।
त्यो पनि।
मान्छे त टनाटन ओहिरिएर हिँड्थे। त्यहाँबाट राजा चट्ट आए, 2 बजे राजा आए। राजाले कस्तो थियो भने चौरासो कोट टोपी, ढाकाको टोपी लगाएका, सेतो घोडा रातो घोडी उकाला चढ्ने, सेतो घोडा उकाला चढ्ने, रातो घोडा ओह्रालो घोडी दुईवटा त्यो घोडी डोर्याएर ल्याए।
ए दुईटा।
उकालो बाटो पऱ्यो हामी त्यहाँ आउँदाखेरि, सेनी उकाली भन्थ्यो त्यहाँ, सेनी उकालीको माथि अब दलमराको पसल भन्थ्यो, त्यहीँ गएर बसियो।
हजुर।
राजा चाहिँ आए, दोहोरा लगाए, टन्न मान्छे उभिएको छ, के को पुलिस चाहियो, के को सेना चाहियो। राजा भने राजा देख्न पाएकै थिएन मान्छेले, राजाले गरेका काम पनि देख्न पाएको थिएन, पुलिस सुलिस केही थिएन।
हो नि।
स्काउट भन्ने युवाहरू बाटो गर्ने थिए
त्यो पुलिसको सङ्ख्या पनि त कहाँ धेरै थियो र त्यतिखेर?
होइन, पुलिससँग नि राजालाई पुग्ने त पुलिस त थिए न थिए, अब त्यो गरेन।
पक्कै होला। हो।
त्यसपछि राजा जब आए, अगाडि आउने मान्छेहरूले के बताएछन् भने महाराज सेतो घोडामा आउँदै हुनुहुन्छ, तपाईँहरू नाति ढाडेर बस्नुहोला भन्दै आउँथे। राजा चट्ट आए, दुईवटा हातमा पन्जा लगाएका, टोपी चस्मा लगाएका, राजाको अनुहारै अर्कै कि तेजिलो एकदम टक्क आए राजाले दुईवटा हातले त्यो फुल र बिन्ती पत्र त्यो समातेको देख्दा मलाई चाहिँ नि अचम्मै लागेको हो।
तेजिलो।
हाम्रो त एउटा हात चल्दैन एउटा हात चल्दैन नि, दुवैपट्टि बराबर सर्लक्क सम्मानमा झ्याप्प पारे।
हो नि, सम्मानमा।
त्यो झोला झुन्डाएका छन् ती 8 बरीहरूले हालिदिए। त्यहाँबाट पछि तानसेनमा आएर बसे, पाल्टा आएर बसे, त्यहाँ घरमा बसेनन्, घरमा टुँडी खेल्ने पाल्टा आएर बसे।
त्यो पनि टुँडी खेलमै होला।
एक दिन भैरहनाथान गएछन्, एक दिन हिँडी गए, एक दिन बजारमा देखेर आएको।
ए त्यो सम्झना अहिले पनि हजुरको दिमागमा ताजै छ।
जब राजा ए ताजै छ त्यो राजाले, त्यो ताजै छ। र राजा जब काठमाडौँ गइसकेपछि 15 सालमा आए, 17 सालबाट चाहिँ सुनौली पोखरा भारतले बनाउने, पोखरा काठमाडौँ चाइनाले बनाउने भन्ने चाहिँ तुरुन्तै आएर त्यहाँबाट बाटो खोल्न पनि हामी हिँड्ने हो फेरि अलिअलि मौका मौका ज्याला
ए के ज्याला ज्याला हुन्थ्यो कि सहयोग मात्रै? ए ज्याला हुन्थ्यो। कति ज्याला थियो सम्झना छ हजुरलाई त्यतिखेर?
त्यो सरकारी रेट 3 रुपियाँ 20 पैसा, ठेकेदारहरूले 5 रुपियाँ।
ए ए ठेकेदारले अलि दिँदो रहेछ।
अठार सरकारी यहाँ त अब अलिअलि गएर यसो कसो कसो खन्ने कि धेरै खन्न परेन के अरे।
राजा काम जस्तो हो।
अब राजा पनि भएन, भारतको काम हो, भारतले दिएको पैसा।
हजुर।
ऊ ठेकेदारहरूले त त्यहीँ बसेर गराउँथे। होइन त्यो बाटो खन्नु फेरि सबै हो नि त्यहाँदेखि फेरि उल्टिएरै सर्लक्कै
गाउँ नै उल्टिएर जाने हो। एउटा रमाइलो पनि हुन्थ्यो। अब त्यतिखेर पैसा कमाउने बेलामा अलिकति
रमाइलो महत्त्व पनि थियो।
महत्त्व पनि अब त्यस हिसाबले हुने नै भयो। र अलिकति थोरै बसाइसराई जब बर्दियामा आउँदाखेरि त्यो सम्झना छ, कसरी आउनुभयो बर्दिया? सबै झिटी झाम्टा गाडीमा हालेर आउनुभयो होला।
बर्दियामा आउँदाखेरिमा पहिले दाइ चाहिँ नि अहिले पहिले आउनुभएको थियो।
हजुर।
बर्दिया सेमारामा चाहिँ नि हामीहरूको जग्गा थियो। म पनि मौका मौका आउँथेँ, कहिले कहिले जाँच गर्नु भने दफत गरिदिएर त्यो यहाँ फारम भर्नु पनि आएँ।
ए
त्यहाँबाट आउनु जाने आउनु जाने गर्थ्यौँ। यो मैले भविष्यबाट पाएको थिएँ कि त्यहाँ जग्गा राजाले दिएका थिए।
हजुर। ए त्यतिखेरको राजाबाटै?
राजाले प्रति जग्गा 15 रुपियाँ बिघा, लम्बो आबादी जग्गा 180 रुपियाँ बिघा।
ए कति कति सालको कुरा भनेपछि 30 साल पछिको कुरा।
होइन 30 सालपछि गर्ने 21-22 सालतिर
21 सालमा त भूमि सुधार लागू भयो।
होइन भूमि सुधार दिएको थियो नि त,
ए भूमि सुधारको हदबन्दीभन्दा बढी भएको जमिन,
बढीका जग्गा
त्यसरी जमिन चाहिँ वितरण पनि भयो उसो भए।
भयो। अब राजा जब आए, बाटा पहिले बने, ऊ सुनौली पोखरा, पोखरा काठमाडौँ चाइनाले, सुनौली पोखरा भारतले बनाइदियो। त्यसपछि फेरि नारायणघाट बुटवल बेलायतले बनाइदियो राजमार्ग। बुटवलबाट नेपालगञ्जलाई फेरि भारतले बनाइदियो।
ए
त्यसभन्दा पूर्वतिरको चाहिँ मलाई त्यति सबै थाहा भएन, रेडियो थिएन, केही थिएन, हामी हिँडेर गइन्थेन त्यतातिर।
ऋषि रेडियो यो कहाँ यहीँ तराईमा आएपछि मात्र थाहा भयो पाउनु कि
होइन रेडियो उहीँ पनि हुन्थ्यो, हामीसित पैसा नभएर रेडियो बजाइएको थिएन।
कहिले काहीँ यसो गाउँमा कहाँ रेडियो छ त्यस्तो सुन्न जाने चलन पनि थियो।
रेडियो थियो थियो, होइन जाने त होइन, जाँदाखेरि नै सुनिन्थ्यो।
ए मैले पहिलोपल्ट रेडियो देख्दा त यत्रो मान्छे बोलिरहेको छ, यति सानो भाँडोबाट त्यो भित्र मान्छे छ भनेर सुनाएँ मलाई त, म दङ्ग परेको थिएँ कि त्यस्तो केही भयो हजुरलाई?
मैले अब त्यो तानसेनतिर सधैँ देखिरहने, मेरो धेरै जसो तानसेन, मेरो अब मावलै चाहिँ माथितिर तानसेन, तलतिर बर्दुङ मावल भयो।
हो, त्यो भएर पनि सजिलो भयो, मामा नै भयो।
केटाकेटी यहाँ हिँडेको ठाउँ भयो, त्यहाँ बजिराखेको ठाउँ पनि भयो।
अनि त्यतिखेर बर्दियामा आएर बस्नुभयो, अनि त्यहाँको वातावरण बर्दिया त एक खालको त्यो जमिनदारी शासन भएको बेला पनि हो, एकदमै जमिनदारहरूको बोलावाला निकै थियो भन्ने पनि सुन्छौँ आजभोलि पनि हामीले।
नै
कस्तो पाउनुभयो बर्दिया?
अब बर्दियामा पृथ्वी शमशेर पनि जिम्मेदारी भए पनि त्यसरी अर्कालाई सताउने जिम्मेदार थिएन।
पृथ्वी शमशेर जबरा कहाँको जमिनदारमा मैना पोखरी।
मैना पोखरी सेमारामा जमिदारी एउटा देशी थियो कल्लु भन्ने नेपालगञ्जको, त्यहाँ थिएनन्।
ए
ककौरामा जिम्मेदारहरूले पहिला कोही भदौना माथिको जग्गा भएर काटिएछ, त्यही बेचेर सकेछन्। यहाँ पनि जिम्मेदार थिएन, मोटरिया पनि थिएन। लक्ष्मणमा थिए हेमराज गेवालीहरू, हेमराजका भाइ ज्ञान दिननाथ पनि भन्छन्, भुवनेश्वर बुढाको नाम हो।
ए ए भुवनेश्वर।
एउटा जिम्मेदारले सताउने जिम्मेदार भनेको छोड्की देउडा आएको सुरेन्द्र थियो।
सुरेन्द्र राजाको पनि कुरो गर्छन् मान्छेहरूले
हात्तीमा चढ्थ्यो, चढेर हिँड्थे सुरेन्द्र राजा हात्तीमा।
हात्तीमा।
हात्ती थिए, घोडो थिए, चिनी कार गाडी थिए, कार सबैमा थियो। त्यो
तर असाध्यै सताउँथे जमिनदारहरूले भन्ने सुनिन्छ, हजुरहरूले त्यस्तो केही मेसो पाउनुभयो?
अब यसो भयो, हामीहरू जिम्मेदारहरूले खासै मेरो दाइ चाहिँ पहिल्यैदेखि आएर यहाँ जागिर सागिर पनि खानु भएको, सबै जिम्मेदारहरू त्यो गोलमेल पनि भएको, हामीलाई त्यस्तो सताउन खासै सताएन।
होइन, हामी माथि नभए पनि जमिनदारहरूले अरूलाई गरेको जुन दमन होइन, एक खालको चाहिँ अन्याय, त्यो त देख्नुभयो कि भन्नु खोजेको।
ए दमन अन्याय त तपाईँको देउडा कलाको पटवारी भन्ने थियो, शिवप्रसाद पटवारी, त्यसले सताउँथ्यो।
कस्तो के गरेर सताउने?
केही गल्ती भयो भने डन्डा तिराउने, त्यहाँबाट खाने, त्यहाँबाट उ गर्ने, त्यहाँबाट कज्याउने। सुरेन्द्रले चाहिँ नि फ्रीमा काम गराउने, नगरिदिए पिट्ने, त्यसरी।
ए अब मैले त यहाँसम्म पनि सुने कि कुनै अब युवा युवतीहरूले विवाह गरे भने अब एक हप्तासम्म त्यो नयाँ विवाह गरेको बेहुलीलाई चाहिँ त्यो उसको घर पठाइदिनु पर्ने, त्यहाँसम्मका अत्याचारहरू पनि हुन्थे भन्ने।
नै त्यहाँसम्मको अत्याचार गर्ने त सुरेन्द्र र दमन हो राजापुरको।
ए
अरू त हामीले खासै धेरै जानिएन। पृथ्वी शमशेरलाई चाहिँ नि उसले त्यस्तो बदमासी काम गरेन। उनीहरू दमन छन्।
सुरेन्द्र र दमनध्वज चन्द।
अब अरू जिम्मेदारहरूसित त्यति घलमेल पनि भएन। यिनीहरू कहाँ चाहिँ नि
तर जुन कुरा मैले सुनेको हजुरलाई यहाँ गरेँ त्यो कुरा आखिर वास्तविक घटना नै हो हुन्थ्यो त्यस्ता।
त्यो घटना सुरेन्द्र चन्द र पृथ्वी शमशेरकोले गरेका पनि अन्त पनि गर्थे होला भन्ने जस्तो लाग्छ। बाँकी हामीहरूको आसपासमा त्यहाँ त्यति देखिएन।
त्यतिखेर हजुरहरू ककौरामा आएर बस्दाखेरि कस्तो थियो त्यहाँको चाहिँ जनजीवन, बस्ती अथवा त्यहाँका अहिले त भरिभराउ भइसक्यो, त्यतिखेरको अवस्था?
जमन बस्ती त्यहाँ अलिकति काशीका मान्छेहरू अलिअलि हुनुहुन्थ्यो, अलिअलि स्याङ्जाका हुनुहुन्थ्यो,
ए हजुरहरूभन्दा अगाडि आइसक्नु भएको रहेछ उहाँहरू।
आइसक्नु भएको थियो। त्यसपछि हामी भइयो। त्यहाँबाट तपाईँको त्यहाँ पहिला आउँदाखेरि मैले आफूले सोचेर कसरी आएको भने
हजुर।
यता आएर बस्न सकिएला नसकिएला, मधेस जग्गा सधैँ बढ्छन् मूल्यमा, बेच्न त यहाँ पनि बिक्छ, बस्न सकिन्छ भने पछि त्यो बेचेर आएर फेरि यतै किनौँला भनेर आएको
मूल्यमा हो। तर त्यस्तो जाने खालको परिवेश नै बनेन।
भनेर। अब फेरि कुरो के भयो भने मैले मेरो बुवा चाहिँ मेरो परिवार यहाँ घर नभएको बेलामा त्यहाँ काम गर्ने मान्छेहरूलाई उनीहरूले मेरो कुरो नबुझ्ने, उनीहरूको कुरो मैले नबुझ्ने भाषा।
ए भाषाको कुरा हो। हजुर।
पहिले थारू भाषा पनि बोल्थेँ जान्ने चाहिँ, त्यहाँ पहाडी पनि बोल्थेँ, एउटा त बुझ्छन् भने सोच्थेँ हिँड्थेँ।
त्यस्तो केही घटना छ भाषा नबुझेर अप्ठ्यारो परेको केही सम्झनामा?
नै अप्ठ्यारो होइन, अप्ठ्यारो त अब उनीहरूले हाम्रो भाषा नबुझ्ने, हाम्रो उनीहरूले नबुझ्ने, उनीहरूको हामी नबुझ्ने, त्यस्तो भयो। भए पनि एकछिन गाह्रो भयो त्यहाँबाट चाहिँ पछि त उनीहरूले बुझ्न थाले। त्यति भएन।
अनि एउटा कुरा नि, अब अहिले पनि अब कोहलपुरमा जुन बसोबास गर्दै आउनुभएका जुन अधिकांश व्यक्तित्वहरू जसको अब सामाजिक रूपमा सबैले सम्मान गर्ने गर्दछन्, उहाँहरूको यसो ऐतिहासिक पक्षलाई हेर्दाखेरि बर्दियाबाटै कोहलपुरमा आएर बसेको पाइन्छ। त्यस्तै हजुर पनि बर्दियाबाटै आउनुभएको कोहलपुरमा।
होइन, यहाँको कोहलपुरको अगुवा त म आफै हुँ।
ए
म आएपछि बल्ल बल्ल आउनु थालेँ नि।
हो,
मै धान रोप्ने, मकै खेती गर्ने, मै गहुँ छर्ने, खेती गर्ने, उतै बस्ने उस्तै बोल्ने गरिरहेको थिएँ।
के सोच पलाएर यता कोहलपुरतिर आउनुपर्छ भन्ने हजुर? हजुर।
मलाई सोच चाहिँ के पलायो भने हिजो यो पक्का व्यापारी नाका हुन्छ क्षेत्र, उहाँ गाउँ जो हो, अब यो बाटो पनि गएन, बत्ती पनि गएन। अब खेती गरेर खान त 15-20 क्विन्टल धान भयो पुगिहाल्ने, धानले खासै केही उता मजुरी लगाऊ, त्यो गर ऊ गर, त्यहीँ यताउता गरेर खासै घर कार्य नगरेपछि त्यस खेतीबाट धेरै फाइदा नदिने, बराबर जस्तो भएको हुनाले यहाँ चाहिँ नि यतातिर आएर केही व्यवसाय पनि गर्नु होला, बजारमा बसोबास पनि हुन्छ भनेर यो बुटोल पनि मैले देखेको।
बराबरै जस्तो हो। त्यस्तै चोक पऱ्यो बुटोल पनि,
बुटोलमा ढुङ्गै ढुङ्गा भएको ठाउँ हो, पानी खस्यो बगर काला ढुङ्गा, विकास आएपछि ढुङ्गा कता गएको छैन कता गएको छैन।
बगर बगर ढुङ्गा राखे।
त्यसो भएको हुनाले यो पनि एक दिन बन्छ, अहिले त चौरै छ भनेर म चाहिँ यहाँ आएँ। मलाई चाहिँ नि कोहलपुरमा आउँदा उतातिरका मान्छेहरूले के भन्थे भने यस्तो मिलेको जग्गा बेचेर यिनीहरू कहाँ जान लागेको, कस्तो ठाउँमा जाने यिनीहरू भन्ने खिसिरहेको थिए,
ए बाउला यिनीहरू भन्ने पाराले
बाउला आयो भन्थे। अहिले हुन त हामी यता नभए पनि हाम्रो त्यहाँ जग्गा राम्रो राम्रो बन्दोबस्त थियो।
राम्रै बन्दोबस्ती थियो नि।
अहिले त्यो चोकैमा 1 बिघा 5 कट्ठा जग्गा मेरै भागको थियो। अहिले त्यहाँ चाहिँ नि राम्रो मूल्य छ। बाँकी त्यो मूल्यले पनि मलाई काम गर्थ्यो होइन। अब छोराले काम नगर्ने, बुहारीले काम नगर्ने, अब बुढी रोगी काम नगर्ने, अब त्यो खेती गरे खेती केही चल्नेवाला थियो, जग्गा बेच्दै खाँदै गरे भए जम्मै सिद्धिन्थ्यो।
हो नि।
त्यसो भए केही व्यवसायमा लाग्यो
अनि त्यसरी त्यस्तो बन्दोबस्ती छोडेर आएर चपरौडी आउनुभयो, फेरि चपरौडी आएर बाख्रा पाल्न सुरु गर्नुभएछ।
आइयो।
अलिकति बाख्राको कहानी पनि सुनाइदिनुहोस् न।
अब बाख्राको कहानी कुरो के छ भने बाउको बुवा बाँसतला
हजुर। हजुरका साथीहरू
साथीहरू अब सबै चाहिँ जुटेर बाख्रा पाल्न पहिला भैँसी किन्न भनेर गइयो वीरगन्ज।
ए वीरगन्ज पुग्नुभयो?
डेरी खुलेको र भैँसीको दुधले त चाहिँ करोडपति चाहिँ भइन्छ भन्नु पनि लागियो।
अब कृषिमा लागेको मान्छे
लागेको मान्छे भैँसी किन्न वीरगन्ज गइयो। वीरगन्ज गएपछि भयो बुवा त होइन कि अब अनि ढकाल चालिसे बाँसतला म चार पाँचजना, बुवा त होइन। गइयो वीरगन्ज। वीरगन्ज गएपछि भैँसीको मेला लाग्दो रहेछ।
वीरगन्जमा।
वीरगन्जमा भैँसीको मेलामा हेरियो, सबै गरियो, देशीहरूले ठग्ने जस्तो पनि लाग्यो। त्यहाँबाट चाहिँ जाँदा जाँदा त एक दिन दुई दिन चाहिँ वीरगन्जबाट पूर्व गाउँमा गइयो, त्यहाँ गाउँतिर पनि पुग्यो।
ए
त्यहाँबाट आइयो। त्यहाँबाट चाहिँ मैले आखिरी कोहलपुरमै किनेँ भैँसी। बाख्रा
होइन, अब त्यतिखेर हामी अब यतातिरका सानातिना लोकल भैँसीका सानो थोरै दुध दुहुने भैँसी देखेका, अब वीरगन्जको मेलामा त यत्रा यत्रा ठुला कचौडा भएका भैँसीहरू होइन, अब मुर्रा भैँसीहरू सेन फनक्क घुमेका पनि हुन्थ्यो होला नि त।
हुन्थ्यो होला।
त्यसले गर्दाखेरि फरक मन।
त्यो गरी ल्याउनु लानु भयो। त्यहाँबाट बाँसतलाले बेलभद्र ल्याउनु भयो। मैले बाबुले कहाँ ल्यायो भने ढकालले र चालिसेले चितवनबाट ल्याए। हामीले चाहिँ मैले त यहीँ कोहलपुरमै किनेपछि ए बाख्रा चाहिँ ल बाख्रा किन्ने भनेर चाहिँ योजना बन्यो।
बाख्राको कुरो अझै पनि आएन।
हजुर।
ब्याङ्कले लगानी गर्यो। मैले त बाख्रामा केही पैसा लगाएँ, केही पैसा पाउरोटी खोलेँ।
ए
मलाई बाख्राले केही दिएन, त्यो पाउरोटी झन् बनायो प्रगति
तपाईँको व्यावसायिक सोच पहिलेदेखि रहेछ नि।
थियो। मैले त आएर बनकटमा मिल खोल्ने, मिल चलाउने, यता पाउरोटी खोल्ने गर्दै गर्दै आएर
अनि त्यतिखेर त्यो बाख्राकै क्रममा मैले सुनेको होइन, तपाईँहरूले सुर्ती खाने अरे त्यतिखेर, अनि एक दिन तपाईँहरूको जमघट भएछ होइन, यो हामी यत्रो पाका मान्छे भएर पनि सुर्ती खाएर खाऊँ ल सुर्ती छोडौँ भन्ने तपाईँहरूको बिचमा एउटा सहमति बन्यो अरे। अनि त्यो सुर्ती छोडौँ भन्ने सहमति त बन्यो, तर त्यो सहमति गर्ने मात्रै एकजनाले मात्रै सुर्ती छोडिदिनु भएछ। अनि तपाईँहरूले फेरि सुर्ती पुराना हिसाबले लुकी लुकी खान लाग्नु पऱ्यो भन्ने पनि सुन्थेँ, यो कुरो के हो?
ती कुराहरू खानेकुराहरूको कुरो धेरै नगरौँ।
तैपनि एउटा त्यतिखेरको कुरा नि पुराना दिन सम्झँदाखेरि
अब यो किनभने खानेकुराहरूको कुरोलाई चाहिँ नि खाएर बाटो बाटोमा पल्टाउने मान्छेहरू पनि छन्।
होइन, त्यो त रक्सीको कुरा भयो।
र सुर्ती जे भयो यसलाई चाहिँ छोडिदियो।
ल ठिक छ, हजुर अप्ठ्यारो मान्नु भनेर। अनि अर्को कुरा, त्यतिखेरदेखि हजुर फेरि त्यो पाउरोटी, अब त्यो बाख्रा किन्न निकालेको पैसा अलिकति बाख्रामा लगानी गर्नुभयो, फेरि पाउरोटीतिर लगानी गर्नुभयो, फेरि पाउरोटीको सोच कसरी बनेछ त?
त्यो पाउरोटीको सोच
के पाल्पा कास्की पाल्पा पाउरोटी उद्योग छ क्या?
अब यहाँ एउटा यहाँ पाल्पा पोखरा,
ए पाल्पा पोखरा हो।
यहाँ एउटा पाउरोटी थियो, शास्त्री सरको घर खोलेको थियो, प्रभात पाउरोटी भन्ने।
ए हजुर हजुर।
त्यो 2 महिना हो कि 3 महिना चलाएर बन्द भयो।
ए
अब हामीले गरौँ भनेर सोच भएको अर्थ त के हो भने भरतलाई अस्थायी थियो, त्यो स्कुलमा जाए अधिकारी अस्थायी थियो।
भरतलाल अधिकारी।
अस्थायी हुँदाखेरिमा ऊ ल दाइ केही गरौँ भन्ने कुरो गर्नुभयो भरत अधिकारी। त्यहाँबाट मैले चाहिँ नि ल त पाउरोटी खोलौँ दुइटैले भनेर पाल्पा पोखरा भन्ने पाउरोटी
दुईजनाको पार्टनरसिपमा, एकजना पाल्पाको एकजना पोखराको, त्यो लामै समयसम्म चल्यो क्या?
3 वर्ष हो कि त्यहाँ त्यो चल्ने चल्थ्यो अलिक तरिकाले जो गरे भए पनि उहाँ चाहिँ नि मलाई काम पुगेन, म फेन्सी खोल्छु भनेर यता आएर खोल्नुभयो।
ए
त्यहाँबाट म पनि एक्लै मजा आएन, त्यहाँ मैले पनि छोडिदिएँ।
त्यसपछि उहाँले फेन्सी खोल्नु, हजुरले चाहिँ गणेश ट्रेडर्स भनेर।
म एक वर्ष फाल्टु जो भएँ गर्ने केही पनि, त्यहाँबाट फाल्टु भएपछि मान्छे बिग्रिँदो रहेछ, जानी जानी पनि बिग्रिँदो रहेछ।
ए कसरी कसरी भन्दैन न, झन् झन् इन्ट्रेस्टिङ कुरो गर्दै हुनुहुन्छ।
त्यो के हुन्छ भने यहाँ के गफ गर्ने मान्छे हुनु पऱ्यो, फेरि भर्खरको युवकलाई त गफ गर्ने मान्छे पनि पाइने कुरो भएन, अझ पो पाइन्छ।
हो।
अब दोकानमा जाऊ, चिया खाऊ, चिया खाऊ, तास खेल, 29 खेल्थ्यौँ हामी त्यतिखेर, 4 जना मिलेर खेल्ने, जस सिट निकाल्यो चिया खाने खुवाउने
हो, जितेको पैसा सबैले खाने,
खाने। त्यहाँ त्यस्तो थियो। त्यस कारणले ल बिग्रियो, यस्तै गर्दै जाने हो भने त भोलि भविष्यमा त गाह्रो हुन्छ।
त्यसरी त बिग्रियो भन्ने लाग्यो हजुरलाई।
त्यो वनकटुवा जग्गा भात खानु मात्रै आयो भएन, अरू त मेरो अब बुढीको पनि जागिर छैन, मेरो पनि जागिर छैन, म केही पेसा नलाग्ने भने त म त खतम हुन्छु भनेर त्यहाँबाट मैले सोच गरेँ। त्यही पाउरोटी खोल्दाखेरिको बजेट चाहिँ नि मैले यता हालेँ।
ए हजुरलाई सम्झना छ कतिबाट, कति लगानीबाट सुरु गर्नुभएको पसल यो गणेश ट्रेडर्स? सायद गणेश हजुरको छोराको नाम हो क्यारे।
होइन छोराको नाम यो यस्तो थियो नि त, यो चाहिँ नि 40,000को ढिकुटी खेलिएको थियो पाउरोटी खोल्दाखेरि।
ए
त्यसैबाट अब कति त्यो सबै त्यो सम्झना पनि आउँदैन।
अनि यहाँनिर अलिकति मलाई जान्न मन लाग्यो, अब यसरी काम गर्दै आउने क्रममा अब हामीसँग समय पनि अलिकति सीमित समय छ, अब थुप्रै कुराहरू भए, पहाडदेखि कोहलपुरसम्मका कुराहरू भए, हुँदाहुँदै पनि यत्रो जीवन पार गर्दाखेरि हजुरलाई अब दुःख पनि पाउनुभयो होला, सुख पनि भयो होला होइन, असाध्यै खुसी भएको सम्झना छ यहाँलाई? जीवनमा त मान्छे कहिले खुसी हुन्छ कहिले दुःखी हुन्छ नि, खास गरेर अहिले यसो पछाडि फर्केर हेर्दाखेरि यतिखेर त म साह्रै खुसी थिएँ भन्ने केही सम्झना छ?
अब यस्तो भयो, अब साह्रै खुसी र बेखुसी भन्ने कुरो त ठुल्ठुला घटनाहरू पनि परे।
अनि खुसीको कुरा गर्दैछौँ हामी अहिले,
बेहोर्दै खुसी चाहिँ नि अब सबै परिवार आए बस्ने कारोबार चलाउँदाखेरि ठिकै ठिकै खुसी चाहिँ मानिन्थ्यो।
सबैसँगै बसेर।
त्यसमा चाहिँ नि अब बिखुसी, कहिले बिखुसी भइयो कहिले खुसी भइयो, त्यसको चाहिँ नि
फेरि मान्छेहरूले के पनि भन्दो रहेछन् भन्दाखेरि यो सुख दुःख होइन, अनि खुसी अनि त्यो दुखी भन्ने कुरा त त्यो एउटा सिक्काका दुईवटा पाटा हुन् पनि भन्दो रहेछन् होइन। अब सँगै बस्दाखेरि जसरी आनन्द भयो खुसी लाग्यो भनौँ, अनि त्यस्तै अलिकति चोट परेको जीवनमा त्यस्तो केही बिर्सिन्छु भन्दाखेरि पनि कहिलेकाहीँ त्यही झझल्को आइरहने त्यस्ता घटनाहरू पनि हुन्छन् नि।
अब चोट पर्ने कुरो त पहिलो कुरो चोटको कुरो दुःखको कुरो त पहिले आमा बित्दाखेरिमा ठुलो चोट पर्यो, भयङ्कर पहाडको कुरो।
हजुर, आमा पहाडको कुरा। हजुर,
त्यसपछि आइसकेपछि पछि अब बुवा त बुढेसकालमा भएर जानुभयो, आमा भर्खरको उमेरमा जानुभयो, हामी केटाकेटीलाई छोडेर जानुभयो, बुझाइयो।
चित्त बुझाइयो भनौँ न।
पछि फेरि श्रीमती पनि बितेर गयो। न मलाई सानोमा रमाइलो भयो न बुढेसकालमा रमाइलो भयो भन्ने कुरा यो चाहिँ दुःखको कुरो त्यो देखिन्छ।
एकदम एकदमै। र पनि सङ्घर्ष गरिरहनु भएको छ होइन?
सङ्घर्ष त गर्नै पऱ्यो नि, अब सङ्घर्षै नगर्दा त कहाँ आउँछ नि।
एकदमै।
यस्तो पाल्पा देख्नुबाट पाल्पा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया 6वटा जिल्लामा आन्दोलन गर्दै आएको हो।
हो नि। र अब त्यो पाटो त एउटा पाटो भइहाल्यो होइन। अब सँगसँगै फेरि पनि हुन्छ नि, मैले यो काम चाहिँ जाने नजाने साह्रै राम्रो गरेछु भन्ने केही लाग्छ हजुरलाई?
नै साह्रै राम्रो भनेर त्यस्तो हस्कने त खासै देखिँदैन, हुँदैन।
आहा, मात्तिन र आत्तिन त हुँदै भएन नि हजुर जस्तो पाको मान्छे त्यसमा पनि
अब किनभने यसबाट राम्रो काम र नराम्रो काम भन्ने कुरो त अब भाइहरूले
एउटा गर्व हुन्छ नि, आहा मैले चाहिँ
गरेर देखाएर मलाई सुविधा दिए, सन्तोक मिलाइदिए भन्ने कुरो त खासै भएन।
हजुर
जे गरेँ मैले चाहिँ गरियो, उनीहरूलाई चाहिने खर्च पर्च पनि मैले कहिले दुःख परेन भएन।
आफ्नै बलबुताले गर्नुभयो, हो, टुटाउनु भएन।
अब चामल बोकेर पनि पाल्पा तानसेना पनि लैयो गइयो होइन। अब कुरो के आउँछ भने अब चाहिँ भोलिको भविष्यको कुरो के हुने हो ठेगान भएन।
भोलि त अनिश्चित नै छ नि, भोलि त अनिश्चित नै छ। र पनि जे गरियो नराम्रो गरिदिन राम्रै गरियो भन्ने
गरियो नराम्रो त गर्न कसैलाई पनि अहिलेसम्म गरिया होला जस्तो लाग्दैन।
एकदमै एकदमै, किनभने हजुरलाई हामीले धेरै अगाडिदेखि नै चिरपरिचित हुनुहुन्छ हामीसँग पनि। र सँगसँगै अर्को एउटा कुरा सोध्नु मन लाग्यो, यस्तो गरौँला भन्ने सोचेको थिएँ मैले, तर अहिलेसम्म पनि गर्न सकेको छैन है भन्ने त्यस्तो केही छ?
त्यो छैन, त्यो छैन। किन छैन भने गर्ने काम त त्यो अब व्यापार गर्ने काम गरिएकै छ, चलेकै छ, घर बन्ने काम भएकै बनेकै छ। अब खासै त्यस्तो छ। अब यिनीहरू नाति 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 पढेकै छन्, सन्तोष छ।
त्यसमा पनि सन्तोषै छ,
अब सबैभन्दा सम्पत्ति भनेको यिनीहरू हुन्। यिनीहरू बिग्रियो भने केही पनि चाहिएन।
अर्थै भएन नि।
अहिले बेचेर अन्त्य गएर बसेको हो।
हो,
यिनीहरू गोल्ला भइदियो भने यही हो सन्तोक, अब के भन्ने।
कति राम्रो कुरा हो नि। एकदमै हामी अन्तिम अन्तिमतिर छौँ होइन। अब सम्झिँदाखेरि यो जमाना त्यतिखेर पुरानो जमानामा पनि हुर्कनुभयो, दुःख गर्नुभयो, अनि आजभोलिको आधुनिक जमाना पनि छ होइन। यो जमाना पहिलाकै ठिकै थियो भन्ने लाग्छ कि होइन, पहिलाभन्दा त आजभोलि पनि ठिक छ त भन्ने हुन्छ नि, कस्तो लाग्छ हजुरलाई?
यो यस्तो लाग्छ, जमाना धेरै राम्रो हो। यो राम्रो बनाउने तरिका राजा महेन्द्रको then हो।
ए।
मैले प्रष्ट भन्छु है, किनभने सुनौली पोखरा, पोखरा काठमाडौँ बाटो नबनाइदिए अब हामी यहाँ पनि आइन्थेन। मेचीदेखि महाकालीसम्म महाकाली राजमार्ग नबनाइदिए भए, महेन्द्र राजमार्ग नबनाइदिए भए यहाँ बर्दिया पनि आइन्थेन। हामी जहाँ थियौँ त्यहीँ थियौँ, बस्थ्यौँ।
हामी बाँके बर्दियामा आउँदा त इन्डियातिरबाटै त आउनु पर्थ्यो पहिला त।
इन्डिया भएर रेल र मोटरमा कता को सामान पर्ने लैदिए कि भन्नुपर्ने, रातभरि अनिलो हुनुपर्ने। त्यो यहाँ पाल्पा जाँदाखेरि यहाँ त अब यति दुःख र यति हैरान हुन्थ्यो कि ठिक सीमा नै थिएन। गोन्डामा गएर बस्दाखेरिमा त्यो माघको जाडोमा के बिराएर आइएछ, यो सजाय हो भन्ने जस्तो लाग्थ्यो। भनी यो बाटो बन्यो, जग्गा जमिन हदबन्दी लागु भयो, जे भयो भने त्यो एउटा राम्रो काम भयो। नेताहरूको बुद्धि पलाउने भने हाम्रो देशमा सबै कुरा रहेछ। बुद्धि पलाएन यिनीहरू बिग्रियो भने हामीलाई पनि बिगारे, आफू पनि बिग्रिन्छ। यो कुरो
त्यसो भएर उसो भए जमाना अहिले पनि राम्रा छन्, पहिला पनि राम्रै थिए।
पहिला धेरै कष्टै पनि थियो मान्छेलाई, उकालो ओह्रालो त्यत्रो
अच्छा, शारीरिक दुःख पहिला दुःख बढी थियो होइन, अहिले त्यति शारीरिक दुःख गर्नु पर्दैन।
थियो
तर अरू मानिसले मानिसलाई गर्ने सहयोग होइन, पारिवारिक मेल, सामाजिक मेलमिलाप भनेको अहिलेभन्दा पहिला थियो भन्नु पऱ्यो।
पहिला थियो, पहिला। अर्को कुरो विकास नहुने कुरो केही पनि रहन्छ। म त अस्ट्रेलिया पनि गएँ, दुबई पनि गएँ, दुबईमा पनि हेरेँ, त्यहाँ झारै नपलाउने ठाउँ रहेछ, खालै बालुवा बालुवा। अब त्यस्तो ठाउँलाई त्यस्तो विकास गरेर त्यो ठाउँमा ल्याएका छन्। आज हाम्रो यहाँ फलाम खानी यहीँ रहेछ, ताँबो खानी यहीँ रहेछ, पित्तल खानी यहीँ रहेछ, ग्यास यहीँ रहेछ, पेट्रोल यहीँ रहेछ, डिजेल यहीँ रहेछ।
ग्यासको कुराहरू
अब गरे यहाँ के छैन, जिम्मै त्यो छ। आज विदेशमा दगुर्नु पर्ने थियो र सबै यहीँ त छन्।
एकदम
आज नेपालका युवाहरू विदेशमा गएर पढेका, तालिम गरेका, अनुभव गरेका मान्छेलाई सर्लक्क उनीहरूलाई जिम्मा लगाइदिएर सरकारले मिलाइदिएर वातावरण गरिदिएदेखि के हुन्छ यहाँ?
त्यो वातावरण
सबै चाहिँ विद्युत तिनीहरूले निकाल्थे, खानी तिनीहरूले पत्ता लगाउँथे, निकाल्थे।
हो नि, कायापलट हुन्थ्यो।
नेपाली जनताले त गर्ने बनाएको कसले? राजा महेन्द्रले। राजा महेन्द्रले स्कुल त्यति बेला नखोलिदिएर सबै घरै खालि चाहिँ चण्डी दुर्गा मात्रै पढे भएदेखि आज विदेशमा जानु पाउँथेन, त्यो काम देख्नु पाउँथेन, अनुभव गर्नु पाउँथेन।
हुन्छ, हामी अलिकति कार्यक्रमको
होइन, चिया खाएर जाने अब हामी
नै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र अब फेरि पनि अब त्यस्तो अवस्थाबाट आज यस्तो अवस्थामा आउनुभएको छ नि, जति पनि विकासका उपकरणहरू आएका छन्, हात हातमा मोबाइल छन्, मान्छेभन्दा मोबाइलको सङ्ख्या बढी भइसक्यो भन्छ होइन।
नै
यसमा नि थोरै कहिलेकाहीँ त्यो पुरानो जमानाको मान्छे आजभोलिका जमानाका मान्छेलाई देखेर दिक्क लाग्छ भन्ने हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन हजुरलाई?
दिक्क त लाग्दैन।
हजुर,
मैले चाहिँ नि नेताहरू सही ठाउँमा आइदिएर सही विकासतिर लगाइदिए यो देश बन्थ्यो कि भन्ने आशा हो। अरू त यिनीहरूको चाहिँ नि एउटा
भरोसा कति लागिरहेको छ त्यसो भए?
भरोसा अब यसो भइदियो, मैले आफूले देखेको जानेको हिजो बिपीले नै योजना मिलाएर राणा धपाएकै हो,
बिपी पुष्पलाल
पुष्पलाल बिपी। त्यो चाहिँ नि राणा बसेको बचेको भएदेखि र रहिराख्या भए नेपाली जनताहरूलाई स्कुल खुल्थेन, यहाँ भूमि सुधार लाग्थेन,
हो नि,
यो बाटाघाटा खुल्थेन, हामी अझै पछाडि पर्थ्यौँ। अहिले 7 सालमा राणा धपाउँदाखेरिमा आज जे पाएका छन् जनताले सुविधा पाएका छन् पक्कै पनि।
पक्कै पनि। किनभने अब हिजो हामीले एक ठाउँको खबर अर्को ठाउँमा पुर्याउँदाखेरि महिनौ दिन चिठी लेखेर पठाउनु पर्ने हुन्थ्यो होइन।
चिठी पऱ्यो,
अहिले हेलो भनेको भरमा अहिले सिधै अमेरिकामा पनि कुरा गर्न सजिलो, त्यो पनि अझै फोटो हेरेर भिडियो हेरेर जमाना त।
चिठी अझै काठमाडौँबाट त तार खम्बा गाडेर तारमा काठमाडौँबाट बोल्ने थियो त्यो पाल्पामा।
ए बोल्नुभयो हजुर पनि त्यतिखेर, तर थाहा भयो।
त्यो त्यस्तो बोल्ने थाहा
आवा भन्थ्यो सायद त्यसलाई, आकाशवाणी।
होइन, तारैबाट बोल्थ्यो कि तारैबाट थियो।
ए तारैबाट पनि हो।
त्यस कारणले
अन्तिममा यत्रो सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, आखिर यो जिन्दगी के रहेछ जस्तो लाग्छ नि?
होइन, जिन्दगी त बाँची अलि धेरै बाँचियोस् भन्ने लाग्छ।
होइन,
अरू त अब होइन, अरू अब आफूले गर्न सकिने अब खासै छैन।
अझै धेरै बाँच्न पाए हुन्थ्यो भने।
अब अलि बाँचियोस्, रोग नलाओस्, रोगबाट बच्न पाइयोस् भन्ने आशा त्यही छ।
हस्, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराएर आफ्ना अनुभूतिहरू, आफ्ना अनुभवहरू राख्ने मौका दिनुभएकोमा समग्र हाम्रो कोहलपुर एफएमको टिम यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ए जान नानीलाई बोला त्यहाँ। त्यो मैले चाहिँ नि जे कुरो जाने नजानेको भने त्यसमा चाहिँ नि अरू सुन्ने मान्छेहरूले चाहिँ नि मलाई चाहिँ नि राम्रै गरिदिनु होला भन्ने आशा राख्दछु।
र सँगसँगै श्रोताहरू, दर्शकहरू, यहाँलाई कार्यक्रम उहिलेका कुरा कस्तो लाग्छ आफ्नो राय सल्लाह एवं सुझाव दिन नभुल्नुहोला। फेरि पनि अर्को हप्ता यसै समयमा हामीहरू कार्यक्रम उहिलेको कुरा लिएर उपस्थित हुने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।